प्रधानमन्त्री संसद नआएपछि एमाले आक्रोशित, जवाफ दिन सभामुखको रुलिङ। संसदमा सोभिता गौतमको आक्रोश, त्यो सडकमा दुर्घटनाले मृत्यु भए राज्यद्वारा गरिएको हत्या हुनेछ। मन्त्री किराँतीलाई खतिवड़ाको प्रश्न, कार्यालय सफा गरेको भिडियो बनाउँदैमा क्रान्तिकारी हुने हो र? हरि ढकालको चेतावनी, किसानले पशु चौपाया बालुवाटार र सिंहदरबारमा हुलिदिन्छन्, सरकार तयार रहोस्। तत्काल मिटर ब्याज पीडितका समस्या समाधान गर्न सरकारसँग समाजवादी मोर्चाको आग्रह। मिटर ब्याज पीडितको आन्दोलनमा झरनाथ खनाल सहभागी हुने। जीवी राईलाई फरार सूचीमा राखेर सरकार रमिते बन्यो, संसद भट्टराईको तर्क। बचतकर्ताको बचतको सुरक्षाबारे जिम्मेवार हुन सरकारलाई गरिन् आग्रह। लक्षित वर्गले निशुल्क स्वास्थ्य उपचार सेवा लिन भनसुन गर्नु नपर्ने काठमाडौँका मेयर बालेन शाहको भनाई। कास्कीमा भिरबाट खसेकी जर्मन नागरिकको शव सशस्त्रले निकाल्यो। महन्तालाई नेतृत्व छान्न पार्टी महासचिवको सुझाव। आजदेखि 24 जिल्लामा दादुरा रुबेला खोप अभियान। फेसबुकको सुरक्षा कमजोरी पत्ता लगाएका नेपालका अर्याल मेटाको पहिलो नम्बरमा। गृह राज्यमै ट्रम्पबाट पराजित भइन् निक्की हेली। अत्यन्तै गोप्य रूपमा अन्त्येष्टि गर्ने भएपछि नाभाल्नीको शव बुझियो लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। दर्शकबिन, प्रतिपक्षी दलहरूले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा नआएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले आक्रोश व्यक्त गरेको छ। आइतबार बसेको प्रतिनिधि सभामा आकस्मिक समय मागेर बोल्दै एमाले प्रमुख सचेतक पदम गिरीले संसदलाई जवाफ नदिई प्रधानमन्त्री संसदलाई छलेर हिँडेको बताएका छन्। उनले भने, हामीले संयमताका साथ जिम्मेवारी बोधका साथ संसदमा हप्तौं दिनदेखि उठाएको विषय सुन्न सरकार तयार छैन। आज प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर जवाफ दिनुपर्ने ठाउँमा आज संसद छलेर बाहिर हिँडिरहनु भएको छ। उनले भनेका छन्, यहाँ उठेका कुरालाई उहाँले अनदेखा गर्नु भएको छ। यो अत्यन्तै दुःख र चिन्ताको कुरा हो। हामी कहिले पनि संसद अवरुद्ध होस् भन्ने चाहँदैनौ। उनले भनेका छन्, सरकारले सुनिदियो भने हामीले संसद अवरुद्ध गर्ने, बेल घेर्ने काम गर्नु पर्दैन। सरकारले विपक्षी दलले उठाएका कुरा सम्बोधन नगरेर उत्तेजित बनाउने, बलमिचाई गर्ने काम गरेका कारण विगतमा संसद अवरुद्ध भएको बताउँदै त्यसतर्फ नलाग्न पनि आग्रह गरेका छन्। सरकारले सुनवाई नगरेको भन्दै एमाले बैठक अवरुद्ध गरेपछि प्रतिपक्षले उठाएको विषयको जवाफ दिन सभामुख देवराज घिमिरेले रुलिङ गरेका छन्। गत फागुन 6 गतेको संसद बैठकदेखि लगातार संसदमा एमाले बालकुमारी घटनाका दोषीलाई कारवाही, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई सरकारबाट हटाउन, रामगराम निजी कम्पनीलाई दिने प्रक्रियामा सहभागी भएको भन्दै पर्यटन मन्त्री सुधन किराँती र अख्तियारमा बयान दिन गएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई सरकारबाट हटाउन दबाव दिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले साखु फड्केश्वर सडक खण्ड अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्लेमा भाँसिएको सडक 6 महिना भन्दा बढी हुँदा पनि सरकारले नहेरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद गौतमले सडक भाँसिएको ठाउँबाट कुनै पनि बेला पहिरोले त्यसमुनि रहेका गाउँमा क्षति पुग्ने र सवारी साधन खसेर ठूलो जनधनको क्षति हुने सम्भावना रहेको बताएकी छन्। आफूले 6 महिनाको अवधिमा संघ र प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयमा बारम्बार धाएको उल्लेख गर्दै कहिले म्याद थप र कहिले हस्तान्तरणको बयान बनाउँदै संघले प्रदेशको र प्रदेशले संघको जिम्मेवारी देखाएर तासमासको गेम खेलिरहेको गुनासो गरिन्। उनले सो बाटो यथाशीघ्र बनाउन सरकारलाई खबरदारी पनि गरेका छन्। सांसद गौतमले भनिन्, मैले यसरी संसदबाट सरकारलाई ध्यान आकर्षण गराउँदा पनि त्यहाँको बाटो बन्दैन भने त्यहाँ कुनै दुर्घटना भयो, जनधनको क्षति भयो, कुनै मानिसको मृत्यु भयो भने म सरकारलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ। साथै संविधानले परिकल्पना गरेको संघीयता यस्तै हो भने, प्रदेशको संरचना यस्तै हो भने, जनताले दुःखमाथि दुःख मात्रै पाइराख्ने हो भने यस्तो प्रकारको दुःख पाइरहने प्रदेशको संरचना, यस्तो संघीयता हामीलाई चाहिँदैन, उनले भनेकी छिन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराती नेपाल एयरलाइन्सको सुधार गर्न भन्दा पनि कार्यालय सफा गरेको भिडियो बनाएर सस्तो लोकप्रियतामा लागेको टिप्पणी गरेका छन्। संसदको विशेष समयमा उनले भने, मन्त्रीज्यू सुधार गर्न लागेको झाडु र क्यामेराबाट फोटो खिचेर बाहिर ल्याउनु पर्छ। सस्तो लोकप्रियताका लागि कार्यालय सफा गर्न टिभी लिएर गएर क्रान्तिकारी हुने हो, उनले भनेका छन्। सांसद खतिवड़ाले नेपाल वायुसेवा निगमको विमान खरिद प्रक्रियामा 18 करोड रुपैयाँ कमिसन खाने खेल भइरहेको आरोप पनि लगाएका छन्। पछिल्लो समय उत्पादन बन्द भएको विमान खरिद गरेर कमिसनको दाउमा केही व्यक्ति लागेको उनको भनाइ छ। पर्यटन मन्त्री नयाँ जहाज किन्नुपर्छ भनेर लाग्नु भएको छ। नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने, कुन अवस्थामा लाग्ने हो, यो बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। उनी भन्छन्, क्यानाडाबाट ल्याइएको निर्णय गरिएको छ। निगम व्यवस्थापनले अहिले जहाज खरिद गर्ने अवस्था छैन। जहाज उत्पादन हुन छोडिसकेका छन् भन्दा पनि टेन्डर जारी गरिएको छ, उनले भने। रिपोर्ट अनक्वालिफाइड भनेर समितिले भनिसकेको छ। 300D ल्याउँदैछ, जुन जहाज अहिले प्रोडक्सनमा छैन, यसलाई ल्याएर झण्डै 18 करोड रुपैयाँ कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएको छ, उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकारले पशुपालक किसानको समस्या समाधान गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद ढकालले किसानका तमाम समस्या सरकार टुलु टुलु हेरेर बसेको भन्दै यस्तै अवस्था रहेमा किसानले पालेका पशु चौपया सिंहदरबार र बालुवाटारमा लगेर हालिदिने चेतावनी पनि दिएका छन्। उनले भने, प्राण बन्धकका प्रेमिल भन्दा पनि बढी यो गठबन्धन सरकारका कृषि मन्त्री बेदुराम भूषालाई म प्रश्न गर्न चाहन्छु, तपाई कृषि मन्त्री भए पश्चात मन लाग्दै नियुक्ति बाहेक तपाईले गरेको एउटा काम के हो? कृषि क्षेत्रको लागि के हो एउटा काम भनिदिनुहोस्। दुध किसानको हालत उस्तै छ, मिल होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। अब यो सरकार र कृषि मन्त्रीलाई बिउझाउनका लागि किसानले पालेका पशु चौपाया ल्याएर सिंहदरबार हुलिदिने हो कि बालुवाटार हुलिदिने, नत्र सरकार बिउजिँदैन, उनको भनाइ छ। समाजवादी मोर्चाले मिटर ब्याज र लघुवित्त पीडित श्रमिक जनताका समस्या तत्काल समाधान गर्न सरकारसँग आग्रह गरेको छ। पीडित जनताले शोषण उत्पीडनका विरुद्ध लगातार संघर्ष गरिरहँदा समेत समाधान नभएको भन्दै तत्काल समाधानका लागि पहल गर्न मोर्चाले आग्रह गरेको हो। समस्या समाधानका लागि सरकारसँग विभिन्न चरणमा वार्ता र सहमति हुने गरे पनि पीडितका समस्या समाधान हुन नसकेको स्पष्ट पार्दै मोर्चाले सरकारलाई यथाशीघ्र मिटर ब्याज र लघुवित्त पीडित श्रमिक जनतासँग सार्थक संवाद गरेर समस्या समाधान गर्न ठोस पहल गर्न जोरदार माग गरेको छ। नेपाली श्रमिक जनता विशेषतः गरिब किसान र किसानहरू मिटर ब्याज र लघुवित्तबाट चरम रूपले पीडित भएको अवगत नै छ। पीडित जनताले शोषण उत्पीडनका विरुद्ध लगातार संघर्ष गरिरहेका छन्। समस्या समाधानका लागि सरकारसँग विभिन्न चरणमा वार्ता र सहमति पनि हुने गरेका छन्। तथापि पीडित जनताका समस्या समाधान हुन सकेका छैनन्, मोर्चाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। हालै देशभर मिटर ब्याज तथा लघुवित्त पीडित जनता पैदलै लामो हिँडाइपछि काठमाडौँ पुगेर न्यायका लागि संघर्ष गरिरहेका छन्। हाम्रो समाजवादी मोर्चा नेपाल पीडित जनताको न्यायपूर्ण संघर्षलाई सहयोग र समर्थन गर्दछ। साथै सरकारलाई यथाशीघ्र मिटर ब्याज र लघुवित्त पीडित श्रमिक जनतासँग सार्थक संवाद गरेर समस्या समाधान गर्न ठोस पहल गरोस् भन्ने जोरदार आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। यस्तै मिटर ब्याज पीडितको आन्दोलनमा पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले एकबद्धता जनाउने भएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले यसअघि उनीहरूको आन्दोलनप्रति समर्थन जनाएका थिए। नेता खनाल पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउन भेटकुटी मण्डप जाने कार्यक्रम रहेको खनालको निजी सचिवालयले जनाएको छ। देशभरका मिटर ब्याज पीडित गत बिहिबार काठमाडौँ आएका हुन्। उनीहरू सरकारको वार्ताका लागि पहल गरिरहेका छन्। नेकपा एमालेकी नेत्री एवं प्रतिनिधि सभा सांसद विद्या भट्टराईले पोखरा महानगरपालिका अन्तर्गत रहेका 367वटा सहकारी मध्ये 16वटा सहकारी बचतकर्ताको बचत जोखिममा रहेको बताएकी छिन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले बचतकर्ताको बचतको सुरक्षाबारे जिम्मेवार हुन सरकारलाई आग्रह पनि गरेका छन्। साथै उनले पोखराका जनताको रकम हिनामिना गर्ने सूर्यदर्शन सहकारीका सञ्चालकलाई पक्राउ गरेको भन्दै आपत्ति जनाइन्। उनले सरकारलाई कारवाही गर्न केले भनेर प्रश्न समेत गरेका छन्। उक्त सहकारीका सञ्चालकलाई प्रहार सूचीमा राखी सरकार रमिता हेरेर बसेको उनको टिप्पणी छ। सूर्यदर्शन सहकारीका अध्यक्ष जीवी राई बचतकर्ताको अरबौं रकम हिनामिना गरेर फरार भएका छन्। जीवी राई फरार भएपछि उक्त काण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेको समेत नाम मोछिएको छ। पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्यदर्शन सहकारीका सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। उनले भनिन्, रकम हिनामिना गर्ने सञ्चालकलाई पक्राउ नगरिएका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेको उनको भनाइ छ। सहकारी ठगलाई कारवाही गर्न सरकारलाई कारवाही गर्न कसले रोके भन्दै प्रश्न समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लक्षित वर्गको पहिचान हुने कागज भए निशुल्क स्वास्थ्य उपचार सेवा लिन भन्छुन गर्नु नपर्ने प्रणाली विकास गरेको बताइएको छ। भिडियो सन्देश जारी गर्दै मेयर शाहले विगतमा कार्यान्वयनमा नआएको स्वास्थ्य कार्यान्वयन गर्न महानगरपालिकाले विकास गरेको प्रणालीमा 52वटा अस्पताल आबद्ध भएको र यसमा 744 शैय्या निशुल्क उपचारका लागि उपलब्ध रहेको जानकारी गराएका छन्। राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने र हरेक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुने नेपालको संविधानले नागरिकलाई दिएको स्वास्थ्य सम्बन्धी हक रहेको भन्दै मेयर शाहले पारदर्शी प्रणालीबाट त्यसको कार्यान्वयनमा गर्ने बताएका छन्। यदि कसैले झुटो विवरण पेश गरेर उपचार गराइएको पाए उपचार गराउने बिरामी र उपचार गरिने अस्पताललाई दुवैलाई कारवाही हुने बताइएको छ। लक्षित वर्ग, विपन्न, असहाय र बेवारिसेको निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिका अस्पतालमा निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 स्थित मिसामा भिरबाट खसेकी जर्मन नागरिकको शव निकालिएको छ। सशस्त्र प्रहरी बलको उद्धार टिमले जर्मन घर भएर पोखरा घुम्न आएकी पिया जोसको शव निकालेको हो। आइतबार बिहान सशस्त्र प्रहरी बल नम्बर 24 कालिका गणबाट खटिएको टोलीले रुखमा अड्किएको अवस्थामा शव निकालेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। उद्धारकर्मीहरूले डोरीको सहायताले शव निकालेका हुन्। शनिबार साँझ पिया भिरबाट खसेको भन्दै सँगै घुम्न गएका उनका अमेरिकन साथीले प्रहरीलाई खबर गरेका थिए। अमेरिकन नागरिकलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका महासचिव केशव झाले पार्टीका अध्यक्ष महन्त ठाकुरलाई पार्टीको नेतृत्व छाडेर अरूलाई जिम्मा लगाउन सुझाव दिएका छन्। लोसपा नेपालमा विद्रोह गरेका सो पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो पक्षका महासचिव झाले अध्यक्ष ठाकुरलाई एक पत्र नै बुझाएर सुझाव दिएका हुन्। उनले बुझाएको पत्रमा भनिएको छ, नेपाली कांग्रेस जस्तो पुरानो पार्टीमा त अझै भागबण्डा गरेर पार्टी बलियो बनाउने कार्य भइरहेको छ भने भागबण्डाको राजनीतिले पार्टी कमजोर हुन्छ भनेर बुझ्नु गलत भयो कि अझै केही बिग्रिएको छैन। अध्यक्षज्यू, गति बढाउनका लागि अब गियर चेन्ज गर्ने बेला भएको छ। लेगेसीको उत्तराधिकारीलाई जिम्मा लगाएर आफू विश्राम लिने पो हो कि अध्यक्षज्यू, उनले भनेका छन्। पार्टीबाट असन्तुष्ट रहेका वरिष्ठ नेता महतोले नयाँ पार्टी बनाउने तयारीमा लागेका छन्। त्यसका लागि उनले अभियान नै सुरु गरिसकेका छन्। अध्यक्ष ठाकुरले नेतृत्व छाडेर अरूलाई सुम्पिएर नयाँ ढंगबाट पार्टी सञ्चालन गर्ने अवस्था आयो भने नेता महतो ब्याक हुने सम्भावना रहेको स्रोतको दावी छ। सो कुराको पुष्टि महासचिव झाले दिएको सुझावबाट स्पष्ट हुन्छ। महासचिव झाले पार्टीको नेतृत्व छाडेर अभिभावकत्व ग्रहण गरी मार्गदर्शन गर्न ठाकुरलाई सुझाव दिएका छन्। उनले भनेका छन्, अभिभावकत्व ग्रहण गरेर मार्गदर्शन गर्ने हो कि इतिहासले सधैँ अवसर दिँदैन, बेलैमा अवसर सोच्नु बुद्धिमानी होला। अध्यक्षज्यू, लोसपाको राजनीति आन्दोलन उठाउने र अवसरवादमा परिणत गर्ने बाहेक अरू केही हुन नसकेको र त्यही कारणले होला मधेसमा मधेसी पार्टीहरू कमजोर भए पुरानै एमाले कांग्रेस जस्ता पार्टीहरू बलियो भएको उनले टिप्पणी गरेका छन्। दादुरा रुबेला खोप अभियान आजदेखि सुरु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आजदेखि चैत्र 7 गतेसम्म सो खोप अभियान सञ्चालन गरेको हो। राष्ट्रिय खोप कार्डले दादुरा रुबेला खोप अभियान 2080-81 कार्यक्रम सञ्चालन निर्देशिका अनुसार विगत एक वर्षमा दादुरा रोगको महामारी भएको स्थान र दादुरा रोगका बिरामीको उमेरलाई विश्लेषण गरेर यस अभियानमा दादुरा रुबेला खोप प्रदान गर्ने लक्षित समूहको आधारमा जिल्लालाई दुई समूहमा विभाजन गरेको जनाइएको छ। पहिलो समूहमा दादुरा बेलाका लागि उच्च जोखिम भनी पहिचान गरिएका तराईका 21 जिल्ला र काठमाडौँ उपत्यका भित्रका 3 जिल्ला गरी 24 जिल्ला छन्। दोस्रो समूहमा बाँकी 53 जिल्ला रहेको निर्देशिकामा उल्लेख छ। यो अभियान मार्फत 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाको नियमित खोपको अवस्था पहिचान गरेर छुट खोपको मात्रा प्रदान गरिने भएको छ। आफ्नो पाइपर्ने खोप केन्द्रको नाम र सञ्चालन हुने मिति र उमेर समूहबारे थाहा पाउन महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका वा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न मन्त्रालयले आग्रह गरेको छ। सामाजिक सञ्जाल फेसबुकको कमजोरी पत्ता लगाएका नेपाली युवा समीप अर्याललाई फेसबुकको मातृ संस्था मेटाले व्हाइट ह्याट अर्थात हल अफ फेमको पहिलो नम्बरमा समेटेको छ। मेटाले अर्याललाई आफ्नो सुरक्षा कमजोरी पत्ता लगाउने साइबर सुरक्षा विज्ञको रूपमा पहिलो नम्बरमा राखेको हो। नेपालकै विस्तृत दाहाल 7औं र सन्त बहादुर घरती मगर 9औं स्थानमा परेका छन्। एक क्लिकमै फेसबुक कब्जा गर्न सक्ने सुरक्षा कमजोरी पत्ता लगाएका कारण मेटाले आफूलाई व्हाइट ह्याट अर्थात हल अफ फेमको पहिलो स्थानमा राखेको अर्यालले फेसबुक पोस्टमा उल्लेख गरिएको छ। व्हाइट ह्याटलाई नैतिक सुरक्षा ह्याकरका रूपमा चिनिन्छ। यसअघि फेसबुकमा जोसुकै एकाउन्ट एक क्लिक र शून्य क्लिकमै आफ्नो कब्जामा लिन सकिने कमजोरी थियो। त्यो पत्ता लगाएर जानकारी दिएका कारण मेटाले पहिलो नम्बरमा समेटेको पोस्टमा उल्लेख छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन दलको उम्मेद्वारका रूपमा छानिने एक कदम नजिक पुगेका छन्। निक्की हेलीको गृह जिल्ला दक्षिण क्यारोलिनामा ट्रम्पले ठूलो मतान्तरका साथमा प्राइमरीमा हेलीलाई हराएका छन्। हामी जो बाइडनको आँखामा आँखा मिलाउनेछौँ। शनिबार राति प्राइमरीको नतिजा घोषणा भएपछि उनले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै भने, बाइडनले अमेरिकालाई ध्वस्त पारिरहेको भन्दै उनलाई बाहिर जाऊ जो तिमी बर्खास्त भयो भन्ने पनि उनले बताएका छन्। शनिबारको जितपछि उनले पार्टी एकताको पनि खुलेर प्रशंसा गरेका थिए। रिपब्लिकन दल यसअघि यतिको एकताबद्ध आफूले कहिले नदेखेको ट्रम्पको भनाइ थियो। हेली दुई पटक दक्षिण क्यारोलिनाको गभर्नर भइसकेकी छिन्। आफूले 40% मत पाएको र यो सानो मत नभएको भन्दै हेलीले उम्मेद्वार चयनको दौडमा आफू रहिरहने बाचा गरेकी थिइन्। जेलभित्रै ज्यान गुमाएका रुसका विपक्षी नेता एलेक्सी नाभाल्नीको शव उहाँकी आमाले बुझिएको जनाइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक नाभाल्नीको 9 दिन अघि आर्टिक सलकको जेलमा निधन भएको थियो। रुसी अधिकारीले नाभाल्नीको अन्तिम संस्कार गोप्य ढंगले गर्ने सहमतिमा आमालाई शव दिएका हुन्। अत्यन्तै गोप्य रूपमा अन्त्येष्टि नगर्ने भएमा शव जेलभित्रै गाड्ने भनेपछि त्यही शर्तमा शव लिएको नाभाल्नीका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नाभाल्नीको मृत्युको प्रमाणपत्रमा मृत्युको कारण प्राकृतिक लेखिएको छ। त्यसमा नाभाल्नीकी आमा युदिमियाले हस्ताक्षर गरिएको बीबीसीको खबरमा उल्लेख छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।